मिनासान कोन्निचिवा। आज चाहिँ लेसन 28 को भोकाबुलरी पढौँ है त। उरेमास भनेको बेच्न सक्छु, बिक्री हुन्छ भनेको। पानगा उरेमास भनेको पाउरोटी बेच्छु भनेर भनेको। ओदोरिमास भनेको नाच्छु। खामिमास भनेको टोक्छु, चबाउँछु भनेको। केही चिज टोक्नु या चबाउनुलाई खामिमास भनेर भनिन्छ। एराबिमास भनेको छान्छु। खायोइमास भनेको आउने जाने गर्छु। जस्तै दाइगाकुनी खायोइमास भनेको युनिभर्सिटी, विश्वविद्यालय आउने जाने गर्छु भनेको। मेमोसिमास भनेको नोट गर्नु। माजिमे भनेको गम्भीर, इमान्दार। नेस्सिन भनेको लगनशील। एराई भनेको असल, धेरै राम्रो। केसिकी भनेको दृश्य। बियोइन भनेको पार्लर। दाइदोकोरो भनेको भान्सा कोठा। केइकेन भनेको अनुभव। केइकेन गा आरिमास भनेको अनुभव छ भनेको। चिखारा भनेको शक्ति। निन्की भनेको लोकप्रिय। जस्तै गाकुसेइनी गा आरिमास भनेको चाहिँ स्टुडेन्टमा पपुलर छ भनेको के। अनि खाताची भनेको आकार, इरो भनेको रङ, आजी भनेको स्वाद, गामु भनेको चुइगम, सिनामोनो भनेको सामानहरू, नेदान भनेको मूल्य, क्युर्यो भनेको तलब, बोनासु भनेको बोनस, गेमु भनेको गेम, खेल, बानगुमी भनेको कार्यक्रम, दोरामा भनेको नाटक, ड्रामा, खास्यु भनेको गायक, सुसेत्सु भनेको उपन्यास, सुसेत्सुका भनेको उपन्यासकार, का भनेको जस्तो पेसा, जस्तै कलाकार, उपन्यासकार भने त्यसलाई का भनेर युज गरिन्छ कि पछाडितिर। कि भनेको यन्त्र, मेसिन। जस्तै सौजिकी भनेको चाहिँ उसकै सफा गर्ने मेसिन भनिन्छ नि, त्यस्तै कपी कि भनेको कपी गर्ने मसिन, त्यस्तोमा चाहिँ कि प्रयोग गरिन्छ कि। कि भनेको यन्त्र, मसिन भयो। मुसुको भनेको मेरो छोरा, मुसुको सान भनेको अरूको छोरा, मुसुमे भनेको मेरो छोरी, मुसुमे सान भनेको अरूको छोरी, जिबुन भनेको आफै, सेउराई भनेको भविष्य, सिबाराकु भनेको एकैछिन, केही बेर, ताइतै भनेको प्राय जसो, सोरेनी भनेको त्यसमाथि भनेको। यो भनेको पार्टिकलै हो के एउटा। जस्तो एउटा सफा गर्ने मेसिन कोनो सौजिकी वा चिसाइसी, अनि चिसाइसी खारुइसी सोरेनी ओत्तोमो सिजुका देश भनेर यसरी भन्यो भने चाहिँ जस्तै यो सफा गर्ने मसिन चाहिँ सानो छ अनि हलुका पनि छ, त्यसै माथि आवाज शान्त पनि छ भनेर भन्यो भने जस्तो बढाइ चढाइ थपेर भन्नु पर्यो।